सबैलाई थाहा भएकै कुरा हो, यहाँ भोलि सिक्किममा एउटा ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ। हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यसपालिको जुन म्यान्डेट पाएको छ, यसमा हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय, पार्टी अध्यक्ष महोदय श्रीमान पीएस गोले सरको भोलि सपथ ग्रहण समारोह भव्यता रूपमा पालन हुन गइरहेको छ गान्तोकको पाल्जोर स्टेडियममा। र यस कार्यक्रमलाई सिक्किम सरकारको होम डिपार्टमेन्टले गरिरहेको छ, अरू अरू डिपार्टमेन्टसँग कोअर्डिनेसन गरेर। तर त्यसमा हामी पार्टीको तर्फबाट पनि हामीले उहाँहरूलाई कोअर्डिनेट गर्नुको लागि, हेल्प गर्नुको लागि यो एउटा हामीले पनि एउटा यहाँनिर समीक्षा बैठक गरेका छौँ र हामीले पनि भोलिन्टियर्सहरू खटाएर भोलि जुन जनमानिसहरूको यहाँ आउनुहुनेछ उहाँहरूलाई कुन ठाउँमा राख्नुपर्ने, कसरी उहाँहरूलाई लगेर राख्नुपर्ने, उहाँहरूलाई डेजिग्नेटेड जग्गा कहाँ कहाँ छुट्याएको छ, हामीले उहाँहरूसँग सम्पर्क, चिफ सेक्रेटरी महोदयसँग हामीले सम्पर्क गरेर हामीले जग्गाहरू यो यो भनेर उहाँहरूले डेजिग्नेट गरिदिनु भएको छ। त्यसले गर्दाखेरि त्यो सबै कुरा अहिले हामीले रेकी गरेर यसको लागि हामीले आज प्रिपेरेसन गरेका छौँ।
भोलिको लागि निम्ति है, जसरी खटाउनु भएको छ, तपाईँले जसरी आफ्नो रोल निभाइरहनु भएको छ, कतिको विश्वस्त हुनुहुन्छ कि भोलिको कार्यक्रम अति नै भव्यपूर्ण पनि शान्तिपूर्व पनि?
एकदम राम्रो। भोलिको कार्यक्रम हामी एकदमै राम्रो पाराले हुनेछ, भव्यतापूर्वक अथवा शान्तिप्रिय पाराले हुनेछ भनेर म एकदमै विश्वस्त छु। किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जति पनि अथवा सरकारले जति पनि कामहरू गर्दै आएको छ, जुनै पनि कुरामा हामी एकदमै सक्सेस भएको छौँ र हामीले जुनै पनि काम हामी डिसिप्लिन रूपमा गर्छौँ। र विशेष गरेर हामीले यो स्पेसल हामीले यो दिनलाई चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ हामीले यसपालि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले यसपालि बाहिरबाट पनि गेस्टहरूलाई आमन्त्रित गर्नुभएको छ र अब धेरै पनि धेरै जसो उहाँहरू बाहिरबाट पनि भिआइपिजहरू आउने सम्भावना भएकोले गर्दाखेरि हामीले अनि निश्चित पनि भएकोले गर्दा हामीले एकदमै यसलाई स्पेसल पाराले हामीले यसपालि निगरानी गर्ने चेष्टा गरेको, यो पनि तपाईँहरूलाई म भन्न चाहन्छु।
इन्फर्मेसन अनुसार है, जसरी सिक्किमबाट बाहिर पनि इन्भिटेसन गएको छ र आउने आश पनि गर्नुभएको छ है, र उहाँहरूको सुविधाको निम्ति कस्तो प्रिपरेसन राख्नुभएको छ?
जो हामीले जग्गाहरू, डिपार्टमेन्टले जग्गाहरू डेजिग्नेट गरेको छ, जस्तो अब जो पनि इलेक्टेड एमएलएजहरू हुनुहुन्छ उहाँहरूको लागि, फ्यामिली मेम्बर्सको लागि उहाँहरूलाई पास एलाउ गरे, पास दिएको छ। त्यस्तै पाराले हाम्रो जति पनि गभर्मेन्ट अफिसर्सहरू, सेक्रेटरी महोदयहरू हुनुहुन्छ उहाँहरूको लागि पनि पास दिएको छ। र जति पनि हामी अरू जति पनि जनमानिसको लागि कहाँबाट जानुपर्ने, के जानुपर्ने, यसमा कसैलाई पास छैन, सबैजना आउनु सक्नुहुनेछ भनेर यो छ। त्यही भएर उहाँहरूलाई राख्ने जग्गा, बस्ने जग्गा कहाँ हो त्यो हामीले अगाडि नै छुट्याइसकेर मिलाइसकेको छौँ।
सर, भोलि सपथ ग्रहण बाहेक अरू अन्य प्रोग्रामहरू पनि रहनेछ?
सपथ ग्रहणमा तपाईँको हाम्रो विभिन्न धर्मको प्रार्थनासँग यो सपथ ग्रहण समारोह सुरु हुनेछ र यो एउटा यस्तो एउटा ऐतिहासिक क्षण, एउटा नौलो किसिमको भोलि सपथ ग्रहण समारोह हुनेछ भनेर म त्यो कुरा चाहिँ तपाईँहरूलाई सस्पेन्समै राख्न चाहन्छु। र अन्तमा म एउटा कुरा अपिल गर्न चाहन्छु, जति पनि सिक्किमे अति आदरणीय सिक्किमे आमा बाउ दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरू सबैलाई यो अपिल गर्न चाहन्छु, तपाईँहरू भोलि एउटा ऐतिहासिक कार्यक्रमको लागि सहभागिता जनाउनलाई तपाईँहरू आउनु सक्नुहुनेछ। यहाँ कुनै प्रकारको रिस्ट्रिक्सन छैन। त्यो एउटै कुरा तपाईँहरूलाई म भन्न चाहन्छु कि भोलि तपाईँहरू यहाँनिर 2 बजीभन्दा अगाडि चाहिँ तपाईँहरू आइदिनुपर्छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो सिटिङ एरेन्जमेन्टहरू हामी सबै मिलाउन सक्छौँ, किनभने भिआइपिजहरू आउनु भएकोले गर्दाखेरि कतिवटा प्रोटोकलले हामी मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरू समयमा आएर आफ्नो आफ्नो जग्गामा तपाईँहरू बसिदिनुहोस् भनेर पनि निवेदन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।